अब एकैछिन यो रामकथातिर पनि जाउँ है। आज हाम्रो विशेष रामनवमी पर्व, जगतजननी दुर्गा माताको जन्म पनि आजै भयो। एकै दिन हो, भगवती माता दुर्गा र भगवान रामचन्द्र एकै समयमा प्रकट हुनुभएको। सियावर रामचन्द्रको जय, पवन सुत हनुमान महाराजको जय। भगवान रामचन्द्र कौशल्याबाट प्रकट हुनुभयो। भगवानको जन्म होइन, प्रकट। भरतजी कैकेयीबाट, सुमित्राबाट लक्ष्मण र शत्रुघ्न प्रकट हुनुभयो। बुवा प्रसाद लिएर जानु भए हुन्थ्यो नि है, प्रसाद बनाइदिउँ माथि। भगवान रामको नामाकरण कसले गरिदिनु भयो? गुरु वशिष्ठले। रमन्ते योगिन यस्मिन राम भन्नुभयो। योगीजनहरू रमाउने ठाउँ भनेको राममा हो। त्यही भएर जहाँ योगीजनहरू रमाउँछन् त्यहाँ राम। जतिखेरसम्म मलाई खोकी आउँदैन त्यसो प्रवचन गर्छु, अनि खोकी आएपछि फेरि दिदीलाई बुझ है, म अलि धेरै अलि अस्वस्थै छु, त्यही भएर। भरतको नाम राखिदिनु भयो वशिष्ठले। संसारलाई भरण पोषण गर्नेवाला भरतजी, सारा लक्षणले युक्त लक्ष्मण, सारा शत्रुलाई नाश गर्ने शत्रुघ्न, चारजना नामाकरण गराउनु हो। माता सुमित्राले के भन्नुभयो भने माता कौशल्यालाई, हे दिदी मेरा दुईटा छोरा छन्, एउटा छोराले रामको सेवा गरोस्, अर्को छोराले भरतको सेवा गरोस्। भरतजी चाहिँ हेर, भरतजीको सेवामा शत्रुघ्न लाग्नुभयो, रामको सेवामा लक्ष्मण खटाउनुभयो। विश्वामित्र यज्ञ गर्नुहुन्थ्यो, मारीच सुबाहु ताडका आएर यज्ञ विध्वंस पार्थे। विश्वामित्र लिन आउनुभयो, राम लक्ष्मणलाई लिएर पठाउनुभयो। राम अवतार लिएर सबैभन्दा पहिला भगवान रामले ताडकालाई मार्नुभयो। कृष्ण अवतार लिएर पनि पुतनालाई मार्नुभएको छ। पहिला नारीको उद्धार गर्नुभएको छ भगवानले। कृष्ण अवतार लिएर पुतनालाई उद्धार गर्नुभयो, राम अवतार लिएर ताडकालाई उद्धार गर्नुभयो। मारिचलाई चाहिँ मार्नु भएन, कयौँ कोस पर पुग्ने गरी फ्याँकिदिनु भयो। विश्वामित्र र भगवान रामचन्द्र लक्ष्मण जङ्गलमै हुनुहुन्थ्यो। गुरुको कसरी सेवा गर्नुपर्छ भगवान रामले देखाउनु भएको छ। आफ्नो गुरुको चरण सेवा गर्दै हुनुहुन्थ्यो। रात बित्न लागिसकेको थियो। विश्वामित्रले भन्नुभयो, हे राम जाऊ गएर सुत, रात बित्यो। अब रात बित्नै लागिसक्यो। अब फेरि राम त शयन गर्नुभयो, लक्ष्मणले भगवान रामका चरण सेवा गर्न थाल्नुभयो। लक्ष्मण निदाउनु भएन। बीच बाटोमा एक समय विश्वामित्र राम लक्ष्मण जाँदै हुनुहुन्थ्यो। अहिल्या चाहिँ पत्थर भएर बसेकी थिए, ढुङ्गा भएर। अहिल्यालाई उद्धार गर्न भगवान रामको चरणको धुलो त्यो पत्थरमा पर्यो। भगवान रामले सिधै त्यो पत्थरमा नै छुनु भएन, त्यो धुलो गएर पत्थरमा परेको हुनाले त्यो पत्थरबाट अहिल्याले दिव्य रूप धारणा गरेर पतिको लोकमा गइन् अहिल्या। सियावर रामचन्द्रको जय। अब भगवान रामको विवाहको प्रसङ्ग आउन लागेको छ। राम लक्ष्मण सानै हुनुहुन्थ्यो, विवाह गर्ने बेला हुँदै थियो। उता सीता दिने जानकी, जनक राजाकी छोरी। जनक राजाले एउटा शर्त राख्नुभयो, एउटा धनुषलाई उठाएर जसले टाढो चढाउन सक्छ म त्यसलाई छोरी दिन्छु भन्ने शर्त थियो। विश्वामित्रलाई थाहा छ भगवान रामकी सीता अर्धाङ्गिनी, रामसँग विवाह होस् भनेर के योजना बनाउनु भयो भने विवाहका दिनमा भगवान रामलाई फुल टिप्न पुष्प वाटिकामा पठाउनु भयो। उता सीता माता चाहिँ गौरी मन्दिरमा गौरीको आराधना गर्न आउनुभयो। भगवान राम र सीताको दृष्टि मिलन भइसकेपछि सीतालाई पनि पूर्वजुनीको याद होस्, रामलाई पनि पूर्वजुनीको याद होस् भनेर पठाइदिनु भयो। सीताले रामलाई देख्नुभयो, याद गर्नुभयो कि म पहिलो जुनीमा लक्ष्मी थिएँ, यी नारायण थिए। अब भगवान रामले पनि चिन्नुभयो, गएर सीता माताले गौरीको आराधना गर्नुभयो।
हे षडानन माता, मेरो विवाह रामसँगै होस्। अरूले धनु उठायो भने त अरूसँग विवाह होला, मेरो विवाह रामसँगै होस् भनेर गौरीको आराधना गर्नुभएको छ भगवान रामले। अब विवाहमा सारा राजकुमारहरू धनुष उचाल्न आएका छन्। भगवान रामचन्द्र र लक्ष्मण विश्वामित्र प्रवेश गर्नुभयो। निम्ता चाहिँ राम र लक्ष्मणलाई थिएन जनक राजाको, विश्वामित्रलाई मात्रै थियो। जानुभयो, यसो हेर्नुहुन्छ जनक राजाले, भगवान रामलाई त सामान्य पुरुष यो राजकुमार त होइन, आज यस्तो मेरो मनै बदलिदिने राजकुमार आएका छन्, को होला, परिचय दिनुहोस् न विश्वामित्रजी भन्नुभयो। जनक राजाले विश्वामित्रले परिचय दिनुभयो, महाराज दशरथका छोरा राम र लक्ष्मण। सबै उठे, धनुषलाई उचाल्न खोजे, कसैले सकेन। नसकेपछि विश्वामित्रले रामलाई अर्याउनु भयो, राम जाऊ न गएर त्यो धनुषलाई उचाल। भगवान रामले यसो धनुषलाई उठाएर टाँडो चढाउन खोज्नु भएको थियो, धनुष तीन टुक्रा भएर भाँच्यो। सियावर रामचन्द्रको जय। धनुष भङ्ग हुँदाखेरि महेन्द्र पर्वतमा तपस्या गरेर बसेका यता परशुरामको पनि त्यो महेन्द्र पर्वतै हल्लियो। परशुरामले राख्न दिनुभएको थियो जनक राजालाई, यो धनुष चाहिँ सुरक्षित तालले राख्नु है, यो त भगवान शङ्करको धनु हो भन्नुभएको थियो, धनु भाँचियो। अब के गर्ने? भगवान परशुराम त आवेश अवतार, सारा क्षेत्रीय पापी क्षेत्रीयलाई नाश गर्ने आउनुभयो। रिसाउँदै आएर यो धनुषलाई कसले भङ्ग गरायो भन्नुभयो। अब रिसाउनु भगवान परशुराम, जसले धनुष भङ्ग गरायो म त्यसलाई नाश गर्छु। लक्ष्मणजी रिसाउनुभयो, मेरो दाजुलाई नाश गर्ने को हो? परशुरामसँग युद्ध गर्न जानुभयो। भगवान रामले रोक्नुभयो, हे लक्ष्मण नरिसाऊ, म सम्झाउँछु फेरि परशुरामलाई। भगवान रामचन्द्र गएर सम्झाउनुभयो विश्वामित्र परशुरामलाई। अब थाहा भयो कि भगवानकै अवतारले धनुष भङ्ग गराउनु भएको रहेछ। जानुभयो परशुराम महेन्द्र पर्वतमा। त्यसपछि अब विवाहको तयारी गर्नुभयो सबैजना मिलेर जनकपुरमा भव्य उत्सव गर्नुभयो। विश्वामित्रले शर्त राख्नुभयो, चार दाजुभाइ सँगै जन्मे, अब चारै भाइको विवाह हुन्छ भने मात्रै विवाह गरिदिनुहोस्, राम र लक्ष्मणको मात्रै होइन। अब भरत र शत्रुघ्नलाई फेरि अयोध्याबाट बोलाएर भरत शत्रुघ्न राम लक्ष्मणको विवाह भएको छ। भव्य भव्य रूपमा विवाह हो। अब विवाहको अन्तिममा हाँस परिहास ख्याल ठट्टा गर्न लागे। सीताका सखीहरूले जिस्काउन लागे, हे सीते, आजदेखिबाट हामीलाई छाडेर जाँदैछ अयोध्या नगरी, हामीलाई भुलाउने। हेर अयोध्या त कस्तो छ अरे भने नि, त्यहाँ त यज्ञ गर्दाखेरि छोरा उत्पन्न हुन्छ अरे। जिस्काउन थाले। अनि लक्ष्मणले हाँस्दै भन्नुभयो, यो जनकपुर नगरी पनि त कुन ठुलो हो र, हलो जोत्दाखेरि कन्या उत्पन्न हुन्छन् रे भन्न थाल्नु। हाँस परिहास गरे। पतिव्रता धर्मको सारा उपदेश बताउनु भयो माताले सीता मातालाई। त्यसपछि अनि भगवान रामलाई सीता, भरतलाई माण्डवी, उर्मिला, लक्ष्मणलाई श्रुतकीर्ति, शत्रुघ्नलाई विवाह भयो। अनि मेरो दरबारमा आउनुभयो। त्यसपछि के गर्नुभयो त, एक समय महाराज दशरथजीले यसो ऐना गएर हेर्नुहुन्छ, छेउछाउमा त कपाल फुल्या देख्नुभयो। शरीर पुरै फुल्या छ, कपाल फुल्या छ, शरीर चाउरी पर्या छ। म राजगद्दीमा बस्नुभन्दा रामलाई चाहिँ राज्याभिषेक दिनु पर्यो भनेर सोच्नुभयो महाराज दशरथजीले। सोचेपछि त्यतिखेर भरत र शत्रुघ्न चाहिँ मामा घर जानुभएको थियो। मामा घर जानुभएको थियो। अब रामजी राजा हुने रे भनेर सारा अयोध्या नगरी कोलाहल हल्ला खल्ला भयो, सबैतिर थिचियो। भरत र शत्रुघ्न हुनुहुन्न। अब सबैभन्दा पहिला त कैकेयीले भरतलाई भन्दा पनि रामलाई माया गर्थिन्। पहिला चाहिँ भरत आफ्नो छोरा भरतलाई भन्दा पनि रामलाई बढी माया गर्थिन्। अब राम यदि राजगद्दीमा बस्यो भने रावण मर्दैन। रावण मार्नको लागि अवतार लिनुभएको छ। सारा देवताहरूलाई हाहाकार पर्यो, गएर कैकेयीको मति बिगारिदिनु पर्यो भने माता सरस्वतीलाई गएर सरस्वती माताले भन्नुभयो, म कैकेयीको बुद्धि बिगार्न सक्दिनँ भनेर सरस्वती माताले मन्थराको बुद्धिमा प्रवेश गरेर कैकेयीले दुईटा वरदान माग्नु भएको छ।
के वरदान माग्नुभयो? भरतलाई राज्याभिषेक, रामलाई चाहिँ 14 वर्ष वनवास। यो के कारणले भएको रहेछ त भन्दा रावण मार्नको लागि योजनाबद्ध तरिकाले देवताहरूकै प्रेरणाले कैकेयीले यो वरदान माग्नुभयो। यदि राजा भएर बस्नु भए रावण मर्दैनथे। भगवान रामचन्द्र अब कैकेयीले वरदान मागिन्, भर यहाँ महाराज दशरथजी मूर्छित हुनुभयो। रामचन्द्र लक्ष्मण वनवासतर्फ लाग्नु भएको छ। सियावर रामचन्द्रको जय। एउटा भजन गरौँ, त्यसपछि फेरि कथा। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम।
रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम
है।
त्यहाँ दिनु नि केही एकजनालाई दिनु नि त्यहाँबाट प्रसाद, यहाँतिर केही छ कि?
एउटा दुइटा भजनै गरौँ अब चिसो माइक बुवाले गरौँ
अब केही क्षणमा अब 5 मिनट जति भजन गर्छौँ, त्यसपछि एकछिन प्रसाद वितरणको कार्यक्रम गर्ने भन्नुभएको छ। प्रसाद वितरण गर्ने, सबैलाई भोक लागिसक्यो होला। आज त भोकै बस्ने त दिन हो भए पनि
भोकै बस्ने बानी छैन।
बानी सही हुँदैन, फेरि औषधि खानुपर्ने हुन्छ, कतिपयलाई गाह्रो हुन्छ। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। सुनको घोडा सुनको हात्ती सुनको रथैमा, सुनको घोडा सुनको हात्ती सुनको रथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, विष्णुजीको सवार हुँदा लक्ष्मी साथैमा, ओहो सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, पाल्नुभयो विष्णुजी गरुड चढेर, पाल्नुभयो विष्णुजी गरुड चढेर, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। फुलपति हातमा लिई पूजा गरौँला, फुलपति हातमा लिई पूजा गरौँला, भगवानको सेवा गरी पार परौँला, भगवानको सेवा गरी पार परौँला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। ढकमक फुल फुल्यो चन्दनबारीमा, ढकमक फुल फुल्यो चन्दनबारीमा, टिपी ल्याउन राधिका सुनको थालीमा, टिपी ल्याउन राधिका सुनको थालीमा, ओहो सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला, नसके त भगवान शरण परौँला। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की।
अब एउटा दुइटा उ मिठो भजन सुनाउनु, सबैलाई नचाउनु। तलै लैदिनु हुन्छ हार्मोनियम होइन, तलै लैछ, सही हुन्छ।
अब एक दुईटा भजन हुँदै गर्छ, अब प्रसाद लिने समय पनि भयो। एकछिनलाई भजन कीर्तन गरेर बस्ने, प्रसाद लिने, अनि त्यसपछि फेरि पुनः हुन्छ। धैर्य गर्नुहोला।
तललाई।